नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्रै गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। डाक्टर गोविन्द केसीको अनसन अन्त्य भएको छ। त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालमै सफाईको काम गर्ने एकजना कर्मचारी मार्फत उनले खानेकुरा खाएर त्यो अनसन अन्त्य गरेका छन्। यो सँगै गोविन्द केसीको 19औं पटकको अनसन 28औं दिनमा अन्त्य भएको छ र अब उनीसँग सरकारले गरेको 8 बुँदे सहमति पत्र कार्यान्वयनमा जानुपर्नेछ। यसभन्दा अगाडि धेरै पटक गोविन्द केसी अनसन बसेका थिए। यो 19औं पटकको अनसन थियो र 27औं दिनको दिनमा मध्यराति 12 बजे हस्ताक्षर गरेर 8 बुँदे सहमति भएको थियो र 28औं दिनको दिन बिहान उनले शिक्षण अस्पतालमा जुस खाएर त्यो अनसन अन्त्य गरेका छन्। डाक्टर गोविन्द केसीको बारेमा मानिसहरूले चर्चा गर्दा र कतिपय मानिसहरूले यही मानिसलाई नै किन यति धेरै खसखस लाग्दो रहेछ, यही मानिसलाई किन बारम्बार अनसन बस्नुपर्ने भनेर प्रश्न गरेको पनि देखिन्छ। यो प्रश्नको उत्तर फरक ढङ्गबाट आउला, आउनु पनि पर्नेछ। तर डाक्टर गोविन्द केसीले अनसन बसेर अहिले जसरी 8 बुँदे सहमति सरकारसँग गरेका छन्, त्यो 8 बुँदे सहमति अब कार्यान्वयनको चरणमा जाँदा कसरी कार्यान्वयन होला? योभन्दा अगाडि 18 पटकसम्म भएका सहमतिहरू, सम्झौताहरू कार्यान्वयनमा किन कन्जुस्याइ भए र पहिले भएका सम्झौताहरू कार्यान्वयन गर्नका लागि फेरि अर्को पटक अनसन बस्नुपर्ने बाध्यता किन बसिरहेको छ र यसपटक भएको सम्झौता कार्यान्वयन गर्नको लागि अर्को पटक फेरि अनसन त बस्नुपर्ने होइन? यो प्रश्न पनि उत्तिकै ज्वलन्त ढङ्गबाट उठिरहेको छ। यो प्रश्नको पेरिफेरीमा रहेर आज हामी कार्यक्रमको सुरुवात गर्नेछौँ र कार्यक्रमको सुरुवातमा चाहिँ अनसन बसेर अनि 8 बुँदे सहमति गराउन सरकारलाई बाध्य पार्न सफल भएका डाक्टर गोविन्द केसीले अनसन तोडिसकेपछि सम्बोधन गरेका छन्। सुरुवातमा त्यो कुरा प्रस्तुत गर्दैछौँ।
के छ भनेदेखि उहाँहरूको कर्मचारी र सहयोगी कर्मचारीहरूको जुन योगदान छ, योगदानको कदर राज्यले गर्छ, राज्यले गर्छ। त्यो उहाँहरूको योगदानको कदर र विकास समितिज्यू सहयोगी सफाई कर्मचारीहरूलाई उहाँहरूको ड्युटी एक दिन मात्रै आराम गरेर उहाँहरूले ती गरिराख्नु, बिरामीहरूको सेवा गरिराख्नु।
अनसन बसिरहेका डाक्टर गोविन्द केसीसँग सरकारले बिहिबार नै सम्झौता गर्ने तयारी गरेको थियो। वार्ता पनि भएको थियो र एक चरणको वार्ता सहमतिको नजिकमा पुगिसकेपछि दोस्रो चरण संवाद गर्ने र त्यसलाई पूर्णता दिएर सहमति पत्रमा हस्ताक्षर गर्ने बिहिबारकै तयारी रहेको थियो। तर बिहिबारको यो तयारी पुरा हुन सकेन। शुक्रबार फरक खालको परिदृश्य देखा पर्यो। अर्थात् शुक्रबार दिनभर वार्ता टोली गायब भयो, सरकारी वार्ता टोली। शनिबार सरकारी वार्ता टोली सम्पर्कमा आयो, तर सरकारी वार्ता टोलीले यो वार्ताको औचित्यमाथि प्रश्न उठाइदियो उसको वक्तव्यको कारणले। उसले दिउँसो वक्तव्य निकाल्यो र त्यो वक्तव्यमा यो वार्ताको प्रक्रिया मार्फत हुने कुराहरू त छँदै नै छन्, तर डाक्टर केसीले उठाएका मागहरू क्रमशः सम्बोधनको क्रममा रहेको हुनाले अनसन तोडिदिनुहोस् भनेर बिना शर्त वार्ता अर्थात् अनसन तोड्नको लागि सरकारी वार्ता टोलीले विज्ञप्ति निकाल्यो। यो विज्ञप्ति निकालेको केही घण्टापछि नै शनिबार निर्णायक वार्ता भए र मध्यराति 12 बजे हस्ताक्षर गरेर 8 बुँदे सम्झौता भयो र त्यो 8 बुँदे सम्झौतामा चाहिँ के के रहेको छ, त्यो सम्झौता कसरी कार्यान्वयन हुनेछ, त्यो सम्झौतामाथिको विश्वसनीयता कति रहेको छ, त्यो कुरा अब प्रस्तुत गर्दैछौँ।
भौतिक पूर्वाधार एवं जनशक्ति पूरा गरी राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम निर्धारित समयावधि विक्रमसम्म 2080 फागुन 10 गते भित्रै एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने। प्रदेश नम्बर 2 को बर्दिवासमा सरकारी मेडिकल कलेज स्थापना गर्ने सम्बन्धमा बर्दिवास मेडिकल कलेज स्थापनाका लागि नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको आयोजना मार्फत जग्गा प्राप्ति गुरु योजना स्वीकृति भइसकेको, वातावरणीय प्रभाव मूल्याङ्कन स्वीकृतिको अन्तिम चरणमा रहेको र हाल विस्तृत परियोजना प्रस्ताव सम्बन्धी कार्य प्रारम्भ भएको हुँदा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम निर्धारित समयावधि विक्रमसम्म 2080 फागुन 10 गते भित्रै एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गर्दै भौतिक एवं शैक्षिक पूर्वाधारहरू विकास गर्ने कार्यलाई तीव्रता दिने। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हाल स्नातकोत्तर तहको शैक्षिक कार्यक्रम सुचारू रहेकोमा राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम निर्धारित समयावधि विक्रमसम्म 2080 फागुन 10 गते भित्रै एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्न पर्याप्त बजेट विनियोजन गर्दै भौतिक एवं शैक्षिक पूर्वाधारहरू विकास गर्ने कार्यलाई तीव्रता दिने। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानले एमबीबीएस लगायतका कार्यक्रम सञ्चालन प्रयोजनका लागि प्रतिष्ठानका सिनेटबाट गुरु योजना पारित समेत गरिसकेको र सो अनुसार भौतिक पूर्वाधार विकासका लागि आवश्यक बजेट विनियोजनका लागि नेपाल सरकार अर्थ मन्त्रालय समक्ष प्रस्ताव पेश गरिसकेको हुँदा सो प्रतिष्ठानलाई गुरु योजना अनुरूपका पूर्वाधार विकासका लागि पर्याप्त बजेट विनियोजन गर्दै भौतिक पूर्वाधार एवं जनशक्ति पूरा गरी राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 बमोजिम निर्धारित समयावधि विक्रमसम्म 2080 फागुन 10 गतेभित्र एमबीबीएस लगायतका शैक्षिक कार्यक्रम सञ्चालन गर्ने। डोटीवा डडेलधुरा, उदयपुर र इलाम वा पाँचथरमा सरकारी मेडिकल कलेज खोल्ने सम्बन्धमा सम्भाव्यता अध्ययन भई प्रतिवेदन प्राप्त भइसकेको हुँदा सो प्रतिवेदन बमोजिम एक वर्षभित्र आगामी कार्य प्रक्रिया शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले अघि बढाउने। प्रदेश नम्बर 2 को सप्तरी स्थित रामराजा प्रसाद सिंह स्वास्थ्य विज्ञान प्रतिष्ठानका हकमा पूर्वाधार विकास समिति गठन भइसकेको हुँदा आवश्यक बजेट विनियोजन गरी पूर्वाधार निर्माणको कामलाई तीव्रता दिने। 2 नम्बर, कोभिड-19 को उचित व्यवस्थापनका लागि PCR परीक्षण विस्तार गर्ने साथै कोभिड तथा अन्य रोगको उचित उपचारका लागि आवश्यकता अनुसार सरकारी अस्पतालहरूको क्षमता विस्तार गर्ने। तेस्रो नम्बर, बयलपाटा अस्पतालमा निशुल्क स्वास्थ्य सेवा प्रवाह गर्न बजेटको व्यवस्था गर्ने। 4 नम्बर, विश्वविद्यालय र प्रतिष्ठानहरूमा पदाधिकारी नियुक्तिका लागि पदाधिकारी मापदण्ड निर्धारण समिति तथा कार्यदलले दिएको सुझाव अनुरूप निष्पक्ष र पारदर्शी ढङ्गले पदाधिकारी नियुक्ति गर्ने कानुनी व्यवस्थाका लागि प्रस्तावित उच्च शिक्षा सम्बन्धी विधेयक र एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान सम्बन्धी विधेयकमा उक्त सुझावहरूलाई समेट्न 3 साताभित्र मसौदा तयार गर्ने। उक्त कानुनी व्यवस्था नउन्जेल वरिष्ठता र कार्यक्षमतालाई आधार मानी पदाधिकारी नियुक्ति गर्ने। पाँचौं नम्बर, राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 संशोधन गर्ने प्रयोजनका लागि चिकित्सा शिक्षा आयोगद्वारा कार्यदल गठन भइसकेको सन्दर्भमा नेपाल सरकार र प्राडा गोविन्द केसी बीच 2075 साउन 10 मा भएको सम्झौता अनुसारका छुट भएको विषयलाई समेत सोही कार्यदलले क्षेत्राधिकार अन्तर्गत राख्ने। स्नातकोत्तर तहको सिट विभाजन सम्बन्धमा चिकित्सा शिक्षा आयोगको परामर्श वैज्ञानिक एवं न्यायोचित अनुपात कायम हुने गरी पुनरावलोकन गर्ने। छैटौं नम्बर, माथि लेखिएका बाहेकको विषयमा सम्बन्धित निकायहरूलाई सहयोग गर्ने। सातौं नम्बर, यस सहमतिमा उल्लेख भएका बुँदाहरूको कार्यान्वयन नेपाल सरकारका सम्बन्धित निकाय तथा अन्य सम्बद्ध निकायहरूले हेर्ने। आठौं नम्बर, आज मिति 2077 6 24 गते शनिबारदेखि प्राडा गोविन्द केसीले अनसन अन्त्य गर्ने। गोपी मैनाली संयोजक नेपाल सरकार तथा वार्ता टोली र प्राडा गोविन्द केसीबीच सहमति भएको सम्झौता पत्र हो।
डाक्टर गोविन्द केसीको यो 19औं पटकको अनसन हो र 19औं पटकको अनसनमा उनले 8 मुद्दे सम्झौता गरेका छन्। ती सम्झौताका बुँदाहरू हेर्दै खोज्दै खोतल्दै जाने हो भने अधिकांश ठाउँमा गरिनेछ, भनिनेछ यस्ता कुराहरू लेखिएको छ। अर्थात् गर्छु भन्छु भन्ने कुरा प्रष्टसँग अझै पनि लेखिएको छैन। यो कुरालाई अर्को ढङ्गबाट हेर्ने हो भनेदेखि डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था बिग्रँदै गएको थियो। स्वास्थ्य अवस्था बिग्रँदै जाँदाखेरि अनसनको माध्यमबाट जब माग पुरा गर्नको लागि एकजना सत्याग्रही अनसन बसिरहेका छन् र उनको स्वास्थ्य बिग्रिएको छ भने अर्को पक्षलाई निश्चय नै दबाब पर्ने गर्दछ र त्यो दबाब पर्ने क्रममा त्यहाँ त्यस्ता बुँदाहरू पनि राखिएको त छैन, कतै त्यो अनसन बसेको स्वास्थ्य स्थिति बिग्रिएको र स्वास्थ्य स्थिति बिग्रने बहानामा जुनसुकै कुरा सरकारले करकापले जबरजस्ती मनले नमानी नमानिकन सम्झौता त गरेको छैन। यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। यो प्रश्नमा अर्को एउटा बुँदा पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ र कतै कहीँ सम्झौता त गरेका छैनन् डाक्टर गोविन्द केसीले भन्ने यो बुँदाले प्रश्न पार्दछ। जस्तो डाक्टर दिव्या सिंहलाई सरकारले जसरी नियुक्ति दिएको छ त्यहीँनिर प्रश्न उठाएका थिए डाक्टर गोविन्द केसीले, वरिष्ठताको आधारमा नियुक्तिहरू दिइनु पर्दछ भनेर। तर यो सम्झौता शनिबार मध्यराति गर्दै जाँदा वरिष्ठता सँगसँगै योग्यता भन्ने शब्द पनि चयन गरिएको छ, जसले गर्दा डाक्टर दिव्या सिंहलाई नियुक्ति गरिएको कुरालाई ढाकछुप गरिएको छ, उनलाई जोगाइएको छ। किन डाक्टर गोविन्द केसीले यहाँनिर सम्झौता गरे त? यो प्रश्न पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। यो प्रश्नको उत्तर लिएर हामी एकछिनपछि आउनेछौँ। अहिले छोटो विश्राम लिँदैछौँ। विश्रामपछि पुनः स्वागत छ। हामी करेन्ट न्युजमा छौँ र करेन्ट न्युजमा कुराकानी गर्दैछौँ डाक्टर गोविन्द केसी, जसले आफूले माग उठाएपछि सितिमिति सम्झौता गर्दैनन्, तर तिनै गोविन्द केसीले सम्झौता गरेका छन् र उनले सम्झौता गरेर डाक्टर दिव्या सिंहको सन्दर्भमा उनले अलिकति सम्झौता गरेका छन्। हुन त व्यक्तिगत रूपमा डाक्टर दिव्या सिंह हिजो अस्ति जसरी डाक्टर गोविन्द केसी अनसन बस्ने गर्दथे, त्यो अनसन बस्दा सबैभन्दा पहिला साथ समर्थन दिने तिनै डाक्टर दिव्या सिंह हुन्। अहिले पनि डाक्टर गोविन्द केसीसँगको संवाद जब असरल्ल परेको थियो सरकारसँग, तब सम्बन्ध सेतुको रूपमा उनले शनिबार मध्यराति काम गरिन्। यसले गर्दाखेरि सरकारसँग संवाद गर्न सहज वातावरण बन्न पुग्यो, त्यसको फल उनले प्राप्त गरेका छन्। सँगै डाक्टर गोविन्द केसीसँग 8 बुँदे सम्झौता भएको छ र त्यसमा उनले चित्त बुझाएका छन् र वरिष्ठता मात्र होइन नियुक्तिको आधार, सँगसँगै योग्यता पनि हो भन्ने कुरा खुल्ला गरिएको छ। यसपछि घटनाक्रम अलिकति अगाडि बढेको छ। शिक्षा मन्त्रीमाथि कतिपयले प्रश्न गरेका छन्, खास गरी डाक्टर गोविन्द केसीका पक्षधरहरूले। तर अब 8 बुँदे सम्झौता भइसकेपछि यो सम्झौता कार्यान्वयनको चरणमा चाहिँ कसरी जानेछ, कार्यान्वयनको चरणमा जाँदाखेरि कहाँबाट प्रारम्भ गरिनेछ, अथवा कार्यान्वयन गर्नका लागि के फेरि अर्को एकपटक अनसन बस्नुपर्ने त होइन? हामी सरकारी वार्ता टोलीको नेतृत्व गरेका शिक्षा सचिवको भनाइ यहाँ प्रस्तुत गर्दछौँ।
मिलै गरी भयो। हामी रात बिहान साँझ गरेर लगातार वार्ता गरेर हामीले त्यसलाई एउटा तार्किक निष्कर्षमा पुर्यायौँ, सहमतिमा पुग्यो। त्यस कारणले गर्दाखेरि 27 दिन पहिला पनि उहाँ बस्नुभएको थियो। हुन त यो सत्याग्रह अथवा अनसन बस्न नपर्ने अवस्था सिर्जना भएको भए झन् राम्रो हुन्थ्यो, तर यति दिन पहिला पनि भइसक्नु भएको थियो, तर हामीले चाहिँ यसमा संवेदनशीलता दर्शाएर छिटोभन्दा छिटो हामीले म्यान्डेट पाइसकेपछि छिटोभन्दा छिटो हामीले काम गर्यौँ। कार्यान्वयनको चाहिँ अलिकति ढिला भएको कारण त्यो पनि हो, यहाँले उठाउनु भयो। कार्यान्वयन कसरी गर्ने भन्ने विषयवस्तुमा उहाँले चाहिँ म कदेखि यो चसम्मको बुँदा, छसम्मको बुँदा, सातवटा बुँदा चाहिँ एक नम्बरको सातवटा बुँदा त यो चाहिँ अस्पताल खोल्ने, त्यसलाई चाहिँ बनाउने, त्यसको रोजगार विकास गर्ने, इक्विपमेन्ट खरिद गरेर चाहिँ कक्षा चलाउने लगायत कुराहरू छ। त्यसलाई चाहिँ व्यवस्थित गर्नको लागि त्यसलाई रकम चाहिन्छ, त्यसलाई जनशक्ति चाहिन्छ। यी सबै कुराहरूको व्यवस्थापन गर्ने कुराहरू हामीले हेऱ्यौँ। हेरिसके पछाडि चाहिँ हामीले के भन्यौँ त भन्दाखेरि अब यो कार्यान्वयन गर्न पर्छ र कार्यान्वयन गर्न सकिन्छ र कार्यान्वयन पनि समयबद्ध गर्नुपर्छ भनेर चाहिँ हामीले कतिपय कुराहरू चाहिँ क्रस कटिङ छन्, प्रधानमन्त्री कार्यालयले लिड गर्नुपर्छ, हामीले खाका बनाइसकेको छ। कतिपय चिकित्सा सेवा आयोगले गर्न पर्ने छ, कतिपय यो अर्थ मन्त्रालयले गर्नुपर्ने छ स्रोतको व्यवस्थापन, त्यो कुराहरू हामीले गरेका छौँ। त्यस्तै स्वास्थ्य मन्त्रालयले प्रतिष्ठानहरू सञ्चालन गर्ने सन्दर्भमा केही नीतिगत कुराहरू र केही कार्ययोजनाहरू चाहिँ यो प्रोजेक्टहरू सम्पादन गर्न पर्ने छ शिक्षा मन्त्रालय स्वयंले। यी कुराहरू सबै गर्नको लागि हामीले कार्यान्वयनको चाहिँ एउटा चाहिँ खाँचा खाँचा पनि बनाइसकेका छौँ।
वार्ताको प्रक्रिया निकै झन्झटिलो हुन्छ। त्यहाँनिर दुवै पक्षले विन विन अर्थात् दुवैले जितको अवस्था खोजेको हुन्छ र यो जितको अवस्था खोज्दाखेरि सबैलाई मिल्ने खालको शब्दहरू चयन भएको पनि हुन्छ। डाक्टर गोविन्द केसीको हकमा बिहिबार नै मिल्न आँटेको वार्ता शनिबार मध्यरातिसम्म कसरी पुग्यो त? को हो त्यो वालुवाटारमा रहेको स्रोत हो अथवा अन्यत्र रहेको को हो त्यो जसले मिल्नै आँटेको वार्तालाई पर धकेलिदियो र झन्डै झन्डै हस्ताक्षर गर्ने बेलामा चरणमा पुगेको वार्तालाई अँध्यारो कोठामा धकेलिदियो? बडा रोचक खालको प्रसङ्ग रहेको छ र बडा रोचक खालको सूचना पनि रहेको छ। र डाक्टर गोविन्द केसीसँगै रहेका र वार्ताको क्रममा रहेका एकजना प्रत्यक्षदर्शी या भनौँ वार्ताकार नै भनौँ, उनले यसको खुलासा गरेका छन् र दोष अर्थात् शङ्का मात्र होइन, उनले सुई नै तेर्साएका छन् शिक्षा मन्त्री गिरिराजमणि पोखरेलतर्फ।
यतापट्टि चाहिँ अब सचिवज्यूले मन्त्रीज्यूलाई अब समन्वय त गर्नुपर्ने थियो। मन्त्रीज्यू के भएको थियो भने हामीलाई उहाँहरूले बोलाउनु भयो, किनभने हामीलाई बोलाउनुभन्दा अगाडि 1-2 घन्टा मन्त्री र उहाँहरूको वार्ता टोली बसेको रहेछ त्यहाँ। अनि चाहिँ अब त्यसपछि हामीलाई बोलाउनु भयो, हामीलाई बोलाउँदा बोलाउँदै उहाँ सिंहदरबारबाट बाहिर निस्किनु भयो। हामी कतै भेट लागि मन्त्रीलाई भनेर हामीलाई चाहिँ त्यो भेट्न नपाओस् भन्नको लागि निस्किहाल्नुभयो। तर भेट र उहाँ त्यहाँ निस्किनु पनि भयो, उहाँले स्विच अफ गरेर पनि बस्नुभयो। अनि उहाँको वार्ता टोलीले, सरकारी वार्ता टोलीले शिक्षा मन्त्रीलाई यो चाहिँ यो निर्देशनको उहाँ हजुरले दिएको निर्देशन अनुसार चाहिँ यसलाई रिभाइज गर्नको लागि अर्को पक्षले मान्नु भएन, यसमा के गर्ने होला भनेर एकचोटि एक शब्द सोध्नको लागि चाहिँ उहाँहरूले केही हेरफेर हुने अवस्था छ कि, केही पुनर्विचार गर्ने अवस्था छ कि भनेर सोध्नको लागि फोन गर्दाखेरि स्विच अफ गरेर बस्दिनु भयो। त्यस कारणले 24 घन्टा उहाँहरूले एउटा सत्याग्रहीलाई मृत्युशैयामा राखेर तयार भइसकेको समझदारीलाई चाहिँ अन्तिम रूप दिनको लागि सानोतिनो एउटा चाहिँ त्यो चाहिँ समन्वय गरिदिनु पर्ने थियो राजनीतिक तहबाट। किन मन्त्रीले नसकेका कुरा पनि सोध्ने त प्रधानमन्त्रीज्यूलाई हो, समन्वय गर्ने त मन्त्रीज्यूले हो नि त, सचिवले त प्रधानमन्त्रीज्यूलाई सिधै त फोन गर्दैन, त्यहाँ भेट्नु त जाँदैन, मार्फत जान्छ हो। त्यो कुरा उहाँले त्यहाँबाट हाम्रो चेन ब्रेक गरिदिनु भयो, त्यो वार्तालाई अवरुद्ध गर्ने काम उहाँले स्विच अफ गरेर बस्नुभयो।
उहाँ स्विच अफ गरेर बस्दिनु भयो 24 घन्टासम्म।
24 घन्टासम्म मृत्युशैयामा डाक्टर केसीलाई राखेर उहाँले चाहिँ त्यसपछि बसेको वार्तालाई पनि अवरुद्ध गर्नको लागि उहाँले स्विच अफ गरेर बस्नुभयो।
मिल्नै आँटेको वार्तालाई पर धकेलियो। 24 घण्टासम्म शिक्षा मन्त्री मोबाइल स्विच अफ गरेर कतै गुल भए, अर्थात् उनी गुम भए। के कारणले? जसले गर्दाखेरि यो शिक्षा सचिवको नेतृत्वमा रहेको वार्ता टोलीले कुनै निर्देशन, आदेश, सल्लाह, सुझाव प्राप्त गर्न सकेन। त्यसैले गर्दा 24 घण्टासम्म यो विषय तन्किएर गयो, लम्बिएर गयो। यो लम्बिएर गएको तन्किएको विषयलाई सम्हालेर शनिबार मध्यरातिमा सम्झौता गरिएको छ र सम्झौता गरिएको यो दस्तावेज 8 बुँदे छ र अब यो कार्यान्वयन कसरी हुनेछ, कार्यान्वयनको चरणमा यहाँनिर जटिलता कहाँनिर आउनेछन्, यसका पनि पत्र पत्र केलाएर हेर्नुपर्नेछ र त्यसका बुँदाहरूलाई हेर्दै जाने हो भनेदेखि सामान्यभन्दा सामान्य कुराहरूलाई पनि त्यहाँ लिपिबद्ध गरिएको छ। बयलपाटामा रहेको एउटा अस्पताललाई निशुल्क सेवा दिने भनिएको छ। यो काम सरकारले गर्ने हो कि यो काम गोविन्द केसीले अनसन बसेर गरिदिनु पर्ने हो? PCR परीक्षणको कुरालाई व्यापक गर्ने कुरा गरिएको छ। यो काम सरकारको प्राथमिक दायित्वको विषय हो कि एउटा व्यक्तिले अनसन बसेर माग गरिदिनु पर्ने हो? बडा गजबको प्रश्न रहेको छ र यो कुराको बारेमा सरकार बोलिरहेको छैन, यो कुराको बारेमा सरकार कदम अघि बढाइरहेको छैन। किन त सरकार यस्तो सुस्तताको कारण के हो त? प्रश्न सरकारमाथि पनि उठेकै छ। यस्तै प्रश्न उठिरहँदाखेरि सामाजिक सञ्जालभरि अर्को एउटा प्रश्न गरिएको छ, सरकार निरो बन्ने कि हिरो बन्ने भनेर सरकारलाई यही प्रश्न भनेको छ। यही प्रश्नको उत्तर उसले बोलेर होइन, कामबाट दिनुपर्नेछ। परीक्षाको घडी पुनः प्रारम्भ भएको छ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।